यसपटक प्रदेश नम्बर 1 को सरकारले आफ्नो नीति र कार्यक्रम प्रस्तुत गरिरहँदा र आफ्नो बजेट प्रस्तुत गरिरहँदा सरकारले योगमाया जस्तो त्यस्तो एउटा सामाजिक रूपान्तरण र सामाजिक जागरणको त्यस्तो अग्रणी व्यक्तित्वलाई हामीले सम्मान गर्ने काम गरेका छौँ। हामीले उहाँका योगदानहरूलाई सम्मान गर्ने काम गरेका छौँ। हामीले योगमाया स्मृति प्रतिष्ठानका मार्फत उहाँका योगदानहरूलाई, उहाँका भूमिकाहरूलाई चिरस्थायी रूपमा राख्नको निम्ति आवश्यक बजेटको समेत हामीले प्रबन्ध गरेका छौँ। मैले यति भनेपछि अब समय धेरै खर्च गर्नु पर्दैन। यो कार्यक्रम ऐतिहासिक छ, अत्यन्तै महत्त्वपूर्ण छ र यसले एउटा त्यस्तो सन्देश प्रवाह गरिराखेको छ र उहाँको व्यक्तित्वलाई, उहाँको भूमिकालाई, उहाँको योगदानलाई हामीले अन्तर्राष्ट्रियकरण गर्नैपर्छ। अन्तर्राष्ट्रिय एउटा व्यक्तित्वको रूपमा हामीले उहाँलाई स्थापित गर्नुपर्छ। यो अभियान जारी रहोस्, अरू सशक्त रूपमा योगमाया सामाजिक आन्दोलन यो अभियान अगाडि बढ्नेछ। र
तत्कालीन राणा शासक जुद्ध शमशेरलाई हाम्रो ठडाएर उनलाई भनिन् राजनीतिक सुधार हुनुपर्छ भनिन्। यदि राजनीतिक सुधार भएन भने 240 जना अनुयायी सहित आत्मदाह गर्ने प्रण गरेकी थिइन्। त्यो दिनलाई आज सम्झिनै पर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यो प्रण गरेपछि